नमस्कार, स्वागत छ स्थानीय तह निर्वाचन विशेषमा। दर्शकवृन्द, यति बेला देश निर्वाचनमय बनेको छ। निर्वाचन आयोग वैशाख 30 गतेको स्थानीय तह निर्वाचनका लागि अहोरात्र खटिएको छ। हामी यो कार्यक्रममा निर्वाचन आयोगका गतिविधि, निर्वाचन आचार संहिताको कार्यान्वयन, अनुगमन र मतदाता शिक्षा लगायतका विषयमा आयोगले के काम गरिरहेको छ, यी र यिनै विषयमा आजको कार्यक्रम समेटिनेछ। प्रस्तुत छ निर्वाचन कार्यतालिका अनुसार अहिलेसम्म आयोगले गरेका काम सम्बन्धी यो रिपोर्ट।
वैशाख 30 गते हुने स्थानीय तह निर्वाचनको आवश्यक तयारीले तीव्रता पाएको छ। देशभर 753 स्थानीय तहका जनप्रतिनिधि छनौट गर्न हुने निर्वाचनका लागि निर्वाचन आयोगले गत चैत्र 4 गते निर्वाचन कार्यतालिका सार्वजनिक गरेर काम अगाडि बढाएको हो। आयोगको कार्यतालिका अनुसार वैशाख 11 र 12 गते उम्मेद्वारको मनोनयन दर्ताको समय निर्धारण गरिएको छ। 79वटा राजनीतिक दलले स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने भनी आयोगमा दल दर्ता गराएका छन्। साथै स्वतन्त्र रूपमा पनि उम्मेद्वारहरूले मनोनयन दर्ता गर्ने हुँदा यो पटक मनोनयनका लागि आयोगले 2 दिनको समय तोकिएको जनाएको छ। स्थानीय तह निर्वाचनमा 753 स्थानीय तहमा गरी 35,221 जना प्रतिनिधि निर्वाचित हुने निर्वाचन आयोगले जानकारी दिएको छ। आयोगको तथ्याङ्क अनुसार पनि दुर्गम ठाउँमा स्वतन्त्र बाहेक न्यूनतम डोल्पामा 16 लहरको मतपत्र र अधिकतम काठमाडौँमा 56 लहरको मतपत्र तयार गरिएको छ। धेरै सङ्ख्यामा मनोनयन दर्ता हुने भएकाले मनोनयनका लागि 2 दिन दिएको आयोगको भनाइरहेको छ।
यो निर्वाचनमा हामीले पहिलोपल्ट निर्वाचनको अघिल्लो दिन 18 वर्ष उमेर पुरा हुने सबै नाम दर्ता भएका बालिग मतदातालाई मताधिकारको निर्णय गर्यौँ। राष्ट्रिय मान्यता प्राप्त बाहेकका अन्य दलहरूलाई ती दलहरूको निर्वाचन चिन्हबाट निर्वाचनमा भाग लिन दिन सक्ने कानुनी प्रष्ट आधार थिएन, तर हामीले भाग दिनुपर्छ भन्ने एउटा जोखिम पनि उठायौँ। अघिल्लो 74 सालको निर्वाचनको मनोनयनको अवस्थालाई हेरेर सबैका सुझावलाई मध्यनजर राखेर हामीले मनोनयन गर्न 2 दिन दिने र प्रचार प्रसार गर्नको निम्ति 15 दिन दिने, जुन पहिले हामीले 15 दिन दिएका छौँ, अहिले 11 दिन मात्रै दिने गरेर केही घटाउने काम पनि गर्यौँ। यी कुनै पनि विषय आयोगको एउटा मनोगत आधारमा झ्वाट्ट यो निर्णय ठोकिदिनु न त के हुँदो रहेछ भन्ने आधारमा गरेको होइन। यी सबै विषयवस्तुमा लामो बहस, लामो छलफल र साँच्चै भन्नुहुन्छ भने यो 5 वर्षको अघिल्लो निर्वाचन पछिको 5 वर्षको सुधारको कार्ययोजनाभित्र समावेश गरिएका विषयवस्तुहरू थिए। यसलाई हामीले क्रमशः अगाडि लाने प्रयत्न गर्यौँ।
सम्बन्धित निर्वाचन कार्यालयहरूले 12 गते नै उम्मेद्वारको नामको सूची प्रकाशित गर्ने तालिका रहेको छ। त्यसैगरी आयोगले 13 गतेका लागि उम्मेद्वार विरुद्ध दाबी विरोध तथा उजुरी दिने समय निर्धारण गरेको छ। 14 र 15 गते उजुरी उप जाँचबुझ तथा छानबिन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने कार्यतालिका आयोगको छ। 15 गते उम्मेद्वारको नामावली प्रकाशित हुनेछ। वैशाख 16 गते उम्मेद्वारले नाम फिर्ता लिने र तोकिएको समय सकिए लगत्तै आयोगले उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यतालिका रहेको छ। त्यसैगरी वैशाख 17 गते उम्मेद्वारहरूलाई निर्वाचन चिन्ह प्रदान गरिनेछ। निर्वाचन चिन्ह प्राप्त गरेपछि निर्वाचन प्रचार प्रसारको काम उम्मेद्वारहरूले सुरु गर्ने समय निर्धारण गरिएको छ। आयोगले 753 स्थानीय तहमा स्थापना गरेको निर्वाचन कार्यालय र निर्वाचन अधिकृतहरूले आफ्नो ठाउँको मनोनयन दर्तादेखि छानबिन जाँचबुझ गरी निर्णय गर्ने तथा निर्वाचन चिन्ह प्रदान गर्ने र सफलतापूर्वक वैशाख 30 गतेको स्थानीय तह निर्वाचन सम्पन्न गर्ने लक्ष्य अनुसार काम भइरहेको निर्वाचन आयोगले जनाएको छ। आयोगले स्थानीय तह निर्वाचन ऐन र संवैधानिक व्यवस्था अनुसार निर्वाचन कार्यतालिका र आचार संहिता जारी गर्ने काम गरिएको जानकारी दिएको छ।
दर्शकवृन्द, निर्वाचन आयोगले यही गत 25 गतेबाट निर्वाचन आचार संहिता लागू गरेको छ। अब हेरौँ निर्वाचन आचार संहितामा राजनीतिक दल र उम्मेद्वार तथा निर्वाचन सरकारवालाले के गर्दा आचार संहिताको उल्लङ्घन हुन्छ त्यस सम्बन्धी जानकारी। निर्वाचनलाई स्वच्छ, निष्पक्ष, भयरहित वातावरणमा सम्पन्न गर्न र खर्चिलो एवं भड्किलो हुनबाट रोक्न निर्वाचन आयोगले लागू गरेको आचार संहिता नैतिक र कानुनी बन्धन हो।
निर्वाचन बालिक मताधिकारका आधारमा प्रतिनिधि छान्ने प्रक्रिया मात्र नभई जनतालाई सशक्त तुल्याउने लोकतन्त्रको मेरुदण्ड पनि हो। निर्वाचन जति खर्चिलो र भड्किलो बन्दै जान्छ त्यति नै आस्था, निष्ठा र विचार सिद्धान्त पराजित बन्ने खतरा रहन्छ। निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित बनाउन आयोगले गत चैत्र 25 गतेबाट निर्वाचन आचार संहिता लागू गरेको हो। आचार संहितामा निर्वाचनको प्रक्रियालाई प्रतिकूल प्रभाव पार्ने गरी कसैले पनि पक्ष वा विपक्षमा विचार राख्न, प्रचार प्रसार गर्न, कुनै विद्युतीय सामग्री उत्पादन गर्न तथा सामाजिक सञ्जालमा प्रकाशन गर्न, व्यक्तिगत लाञ्छना वा मानहानि हुने प्रवृत्तिका सामग्री कुनै स्वरूपमा उत्पादन गर्न, प्रकाशन गर्न र प्रसारण गर्न निषेध गरिएको छ। तर कुनै राजनीतिक दल वा उम्मेद्वारले आफ्नो निजी वा आधिकारिक पेजमा आफ्नो सिद्धान्त, विचार, प्रतिबद्धता र कार्ययोजना राखी प्रचार प्रसार गर्न सक्नेछन्। सामाजिक सञ्जालको उपयोगलाई मर्यादित र व्यवस्थित ढङ्गले परिचालन गर्न आयोगले आग्रह गरेको छ।
कहीँ कतैबाट आचार संहिता उल्लङ्घन भएको पाइएमा आचार संहिता उल्लङ्घनको प्रकृति र स्वरूप हेरी सचेत गराउने, सूचना सार्वजनिक गर्ने, कानुनत जरिवाना वा दण्ड सजायलाई कार्यान्वयन गर्ने तथा उम्मेद्वारको उम्मेदवारी रद्द हुने सम्मको कानुनी व्यवस्थालाई प्रभावकारी रूपमा कार्यान्वयन गर्नेछ।
यस्तै आचार संहिताले राजनीतिक दल वा उम्मेद्वारको निर्वाचन चिन्ह अङ्कित ज्याकेट, भेस्ट, टी-सर्ट, टोपी लगायतका कुनै पनि पहिरन वा सामग्री उत्पादन गर्न, बिक्री वितरण गर्न वा प्रदर्शन गर्न गराउन नहुने व्यवस्था गरेको छ। त्यस्तै उम्मेद्वारको मनोनयन दर्ता भएको मितिदेखि मत परिणामको घोषणा नभएसम्म उम्मेद्वार वा राजनीतिक दलको मत परिणामको सम्बन्धमा मत सर्वेक्षण गर्न वा त्यस्तो सर्वेक्षणको परिणाम घोषणा गर्न वा प्रकाशन गर्न पाइने छैन। त्यसैगरी नेपाल सरकार वा प्रदेश सरकारका मन्त्री तथा स्थानीय तहका कार्यपालिकाका पदाधिकारीले कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न पाइने छैन। ती सरकारहरूले वार्षिक बजेट तथा कार्यक्रम स्वीकृत भएका बाहेक अन्य कार्यक्रम गर्न पाउने छैनन्। यस्तै संवैधानिक पदाधिकारी, सरकारी कर्मचारी तथा निकाय, अर्धसरकारी संस्था र कर्मचारीहरू कुनै राजनीतिक दल वा उम्मेद्वारको पक्ष वा विपक्षमा प्रचार प्रसारमा संलग्न हुन वा प्रचार प्रसार गर्न पाउने छैनन्। यसैगरी आयोगले पर्यवेक्षण संस्था र पर्यवेक्षकको आचरण एवं सञ्चारकर्मी, सञ्चार माध्यमले पालना गर्नुपर्ने आचरण र विषयहरू छुट्याएको छ। आचार संहिता लागू गर्दै गर्दा निर्वाचन आयोगले आचार संहिता उल्लङ्घन भए क्षम्य नहुने बताएको थियो। तर आचार संहिता लागू भएसँगै आयोगमा दलहरूबाट आचार संहिता उल्लङ्घनका उजुरीहरू दर्ता हुन सुरु भइसकेका छन्। आयोगले आचार संहिताको कार्यान्वयन र अनुगमनका लागि के काम गर्दैछ, कस्ता संयन्त्रहरू क्रियाशील छन्, यिनै विषयमा कुरा गरौँ आयुक्त रामप्रसाद भण्डारीसँग। निर्वाचन आयोगले निर्वाचन आचार संहिताको अनुगमन कार्यान्वयनका लागि के कस्ता संरचनाहरूको विकास गरेको छ र अनुगमन कसरी गर्दैछ?
निर्वाचन आयोगले अहिले तर्जुमा गरेको आचार संहितामा आयोगले 78/12/25 मा निर्णय गरेर आचार संहिता लागू गरेको छ। अब आचार संहिता भनेकै वास्तवमा के हो भने निर्वाचनसँग संलग्न हुनुहुने सबै सद आचरणमा प्रतिबद्ध हुनुपर्छ भन्ने मान्यता हो। यसपटक चाहिँ आचार संहिता लागू मात्रै गर्ने होइन कि आचार संहिता वास्तवमा कार्यान्वयन भयो कि भएन भनेर त्यसलाई अनुगमन गरेर हेरेर यदि कार्यान्वयन भएको छैन भने किन कार्यान्वयन भएन, कार्यान्वयन नगर्ने पक्ष को, आचार संहिता उल्लङ्घन गर्ने पक्ष को, उसलाई कुन कानुनले सजाय गर्नुपर्छ, त्यो सबै समेटेर हामीले चाहिँ अहिले आचार संहितामा व्यवस्था गरेर अनुगमन समिति समेतको व्यवस्था गरेका छौँ। तपाईँलाई अझ एक स्टेप अगाडि गएर म भनौँ, आचार संहिता अनुगमन समितिमा आयोगले तोकेको आयोगको आयुक्तमध्ये एकजना संयोजक र विभिन्न मन्त्रालयका सचिवज्यूहरू समेत त्यसमा सहभागी हुनुहुन्छ, जहाँ टड्कारो रूपमा प्रशासनमा बस्नुहुने सचिवज्यूहरूले तुरुन्तै त्यसलाई कार्यान्वयन गर्न आदेश दिएर आचार संहिता उल्लङ्घनकर्तालाई कारवाही गर्नुपर्छ भनेर त्यो कानुनको कार्यान्वयन गर्न तत्क्षणै आदेश दिन सक्नुहुन्छ। अब अहिले हामीले चाहिँ 4 तहमा यसको व्यवस्था गरेका छौँ। केन्द्रमा निर्वाचन आयुक्तको संयोजकत्वमा केन्द्रीय अनुगमन समिति, जिल्ला स्तरमा जिल्ला अनुगमन समिति, निर्वाचन अधिकृत भनेको जिल्ला न्यायाधीश संयोजक हुनुहुन्छ त्यसमा, र प्रमुख जिल्ला अधिकारी अनि तत्कालीन प्रहरी प्रमुख, सुरक्षा प्रमुख लगायतका सम्बद्ध दलका प्रतिनिधिहरू पनि त्यसमा हुनुहुन्छ। र निर्वाचन क्षेत्र प्रतिनिधि सभाको निर्वाचन क्षेत्रलाई आधार मानेर निर्वाचन क्षेत्र अनुगमन समिति छुट्टै छ। र त्यसको अतिरिक्त हामीले स्थानीय तह 753 स्थानीय तह छन् नि, 753 स्थानीय तहमा पनि स्थानीय तह अनुगमन समिति भनेर गठन गरेका छौँ। सूक्ष्म अनुगमन समिति पनि हामीले राखेका छौँ। र सूक्ष्म अनुगमन चाहिँ कस्तो हुन्छ भने यो चाहिँ अलिकति गोपनीयता पनि छ र आयोगले कसलाई सूक्ष्म अनुगमनकर्ता हो भनेर तोक्छ र सूक्ष्म अनुगमनकर्ताले के के गर्छ र कुन ठाउँमा गएर उहाँले सूक्ष्म अनुगमन गर्दाखेरि आचार संहिता साँच्चीकै उल्लङ्घन भएको देख्नुहुन्छ र त्यो देखेको आधारमा प्रतिवेदन दिनुहुन्छ भने त्यसको आधारमा पनि कारवाही हुन्छ।
यो नैतिकताको दस्तावेज हो वा कानुनको दस्तावेज हो?
अब यसलाई यसरी मूल्याङ्कन गरौँ, नैतिकता मात्रै पनि होइन, कानुन पनि हो र कानुनमा भएको व्यवस्थाले सबै विषयलाई समेट्दैन। त्यसकारण नागरिकको आचरण हुन्छ नि, नैतिक आचरण र त्यो सद्विचारलाई समेत समेटेर आचार संहिता तर्जुमा गर्नुपर्छ। त्यसैले विशुद्ध कानुन मात्रै भन्न पनि मिलेन र यसलाई चाहिँ होइन यो नैतिकताको दस्तावेज हो भन्न पनि मिल्दैन। कानुनमा भएको व्यवस्थालाई त्यो नैतिक आचरणभित्र सम्बद्ध गरेर अनि हामी यो गर्न सक्छौँ र यो गर्न सक्दैनौँ भनेर ल्याएर राखिएको व्यवस्था हो।
अनुगमन गर्ने तर कार्यान्वयनको पाटो चाहिँ अलिकति फितलो भएको मानिन्छ। यसपालि कारवाही नै हुन्छ भन्ने आधार चाहिँ के छ त?
तपाईँले यो विगतको इतिहास नहेर्नुहोस् न, वर्तमानलाई हेर्नु पर्यो। इतिहास त इतिहासै हो नि। अब वर्तमानमा अहिले हामीले तर्जुमा गरेको र आयोगले निर्णय गरेर कार्यान्वयनमा ल्याएको आचार संहिता छ नि, त्यो चाहिँ वास्तवमा उल्लङ्घन हो। आयोगले चाहिँ त्यसलाई राम्रोसँग अनुगमन गरेर त्यो आचार संहिता उल्लङ्घन गरेर कारवाही गर्न सकेन भन्ने सन्देश तपाईँले पाउनुहुन्न, पक्कै पाउनुहुन्न, ढुक्क हुनुहोस् यो चाहिँ। किनभने कतिपय अवस्थामा निर्णय गर्दाखेरि कठोर निर्णय पनि गर्नुपर्छ, निर्मम निर्णय पनि गर्नुपर्छ, होइन? र हामीले चिन्ने त ऐन कानुन र नियम हो नि, हामी पनि ऐन कानुन र नियमको परिधिभित्र छौँ, त्योभन्दा बाहिर हामी पनि छैनौँ, होइन? र परिधिभित्र सबै बस्दिनुहुन्छ, सब मतदाता, उम्मेदवार र उहाँहरूलाई त्यो ठाउँसम्म पुर्याउनु हुने समाजका अगुवा र हरेक अभियन्ताहरू यसको चाहिँ हिस्सेदार हुनुहुन्छ, सदस्य हुनुहुन्छ। त्यसो भए हुनाले उल्लङ्घन भयो अथवा उल्लङ्घन हुन्छ भनेर तपाईँले विश्वासै नगर्नुहोस् न।
हजुरले निर्मम निर्णय पनि गर्नुपर्छ भन्नुभयो, त्यस्तो निर्मम निर्णय के हो त?
अब जस्तो कुनै उम्मेदवारले आचार संहिताले निषेध गरेको वस्तु, उम्मेदवारले भने है मैले आचार संहिताले निषेध गरेको काम गर्नुभयो र त्यसलाई निर्वाचन सँग सम्बन्धित ऐन नियमले उहाँले चाहिँ एकदम गम्भीर प्रकृतिको कसुर गर्नुभयो, जुन कसुरबाट उहाँलाई चाहिँ कुनै हालतमा बचाउन सक्ने अवस्था छैन भने उहाँको उम्मेदवारी खारेज हुन्छ। एउटा राजनीतिक प्राणीलाई लामो समय राजनीति गरेपछि बल्ल उम्मेदवार हुने पालो आउँछ, अनि उहाँको उम्मेदवारी खारेज भयो भने त्योभन्दा ठुलो सजाय के हुन्छ? त्यसमा त अब विभिन्न कैदका कुराहरू पनि छन्, होइन, लाखौँ जरिवानाका कुराहरू पनि छन्। यसको अतिरिक्त मैले त सबभन्दा ठुलो सजाय उहाँलाई के भन्छु भने कोही उम्मेदवारहरूले टड्कारो रूपमा आचार संहिता उल्लङ्घन गरिदिनु हो भने सजायको भागीदार हुनुहुन्छ। त्यो बेला हामीले उहाँको उम्मेदवारी खारेज गरिदिनुपर्छ। यदि खारेज हो भने त्योभन्दा ठुलो उहाँको लागि पीडादायी निर्णय के हुन्छ? त्यसैले मैले यसलाई निर्मम तरिकाको निर्णय हुनसक्छ भनेर यहाँहरू समक्ष पस्केँ।
यो आयोगले दिएको सीमाभन्दा बढी खर्च गर्ने, भोज भतेर गर्ने, गाडी माइकिङ, पोस्टर यी लगायतमा बढी आचार संहिताको उल्लङ्घन देखिन्छ। यसमा चाहिँ के निर्णय आउँछ?
अब भोज भतेर त गर्नै पाइँदैन, त्यो त निषेध हुन्छ नि। तपाईँले हरेक उम्मेदवारले कति खर्च गर्न पाउने भनेर खर्चको सिलिङ निर्धारण गरेको छ, तपाईँ हेर्न सक्नुहुन्छ, होइन? त्यो सिलिङभन्दा माथि गयो कि गएन, मैले अघि फेरि जोड्न चाहेँ, हाम्रो सूक्ष्म अनुगमन पनि छ है। भोजभतेर त गर्नु होला, तर कसरी भोजभतेर गर्ने हो, कुन ठाउँमा गर्ने हो भने हाम्रो सूक्ष्म अनुगमनकर्ताले फेला पार्यो र वस्तुगत प्रमाणको आधारमा यहाँ यस्तो भयो है भनेर रिपोर्ट दियो भनेदेखि त त्यो रिपोर्टलाई त हामी नै काट्न सक्दैनौँ, त्यो रिपोर्टलाई कार्यान्वयन गर्नुपर्छ उहाँले दिएको प्रतिवेदनलाई। त्यो बेलामा भोजभतेर गर्नुहुन्छ भन्ने मलाई लाग्दैन। फेरि अहिलेको उम्मेदवारहरू यति यति प्रशिक्षित हुनुहुन्छ कि जनताको मन जितेर मत लिने हो, खर्च गरेर लिने होइन। स्वतन्त्र उम्मेदवार जो स्वतन्त्रपूर्वक आफ्नो आफै एकल व्यक्ति उठ्नुहुन्छ उहाँलाई पनि त्यही हो आचार संहिता, दलको प्रतिनिधिहरूलाई पनि त्यही हो आचार संहिता। हरेक ठाउँमा सीसी क्यामेराहरू राखेका छन् र दलका उम्मेदवारहरूले अथवा स्वतन्त्र उम्मेदवारहरूले उहाँहरूले गर्ने एक्टिभिटीहरू के के छन् त्यसमा त्यहाँ अनुगमन भइराखेका हुन्छ। हाम्रो तत् ठाउँमा निर्वाचन अधिकृत, मतदान अधिकृतहरू हुनुहुन्छ नि, उहाँहरूले अनुगमन गरिराख्नु भएको छ। त्यसैले अनुगमनको हकमा तपाईँहरू चिन्तै नगर्नुहोस् अहिले कि म निर्वाचन आयोगको तर्फबाट समस्त यो निर्वाचनको माहौलमा संलग्न हुनुहुने सबैमा के निवेदन गर्छु भने कि आचार संहिता कडाइका साथ पालन हुन्छ, यसमा कसैले द्विविधा नराखे हुन्छ।
आचार संहिता राम्रोसँग परिपालन गर्नु भनेको दल, दलका नेता, दलबाट दाखिल हुनुहुने प्रतिनिधि र उम्मेदवार लगायतका सबैको लागि चाहिने विषय हो। एउटा निर्वाचन आयोगलाई मात्रै चाहिने त होइन, यो त सबैलाई चाहिन्छ, सबैले यसलाई परिपालन गर्नुपर्छ। त्यो भयो भने मात्रै स्वच्छ, स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचन हुन्छ। अब शक्ति हुने पक्षले अलिकति आचार संहिता उल्लङ्घन गर्न खोज्ला, अलि निर्दलले आचार संहिता उल्लङ्घन गर्यो भनेर उजुर गर्न आउला, र त्यो बिचको तारतम्यता के हो त? वस्तुगत प्रमाणले के भन्छ? हामीले हेर्ने, खोज्ने र निर्णयमा पुग्ने त प्रमाण हो। र प्रमाणलाई विश्लेषण गरेर जे देख्छौँ हामी कानुनभन्दा बाहिर आयोग छैन। आयोगले कानुनको परिधिभित्र रहेर त्यो वस्तुगत विश्लेषण गरेर वस्तुगत प्रमाणले जे देख्छ त्यो निर्णय गर्छ। आचार संहिता लागू भइसकेपछि केही दलका नेतृत्वहरूले आमसभा गर्नुभएको छ, जुन काम गर्न निषेध गरेको विषयहरू पनि त्यहाँ गरिएको छ। केही दलका उपल्लो स्तरको नेताहरूले पनि विभिन्न ठाउँमा विभिन्न सञ्जाल, सामाजिक सञ्जाल अथवा मिडियाहरू मार्फत उहाँले आचार संहिताले निषेध गर्नुभएको कुराहरू बोल्नु भएको छ। त्यो विषयमा हामीले स्पष्टीकरण मागेका छौँ, उहाँहरूले स्पष्टीकरण दिनुभएको छ। अब त्यो स्पष्टीकरणमा स्वीकार्नु भयो स्वीकार्नु भएन, के निर्णय हुन्छ लगायतका यो विषयमा जान्न, अहिले यो विषय पनि होइन। त्यसरी आइसके पछाडि आयोगले ती सबै विषयहरूलाई प्रमाणको रूपमा विश्लेषण गरेर उहाँहरूको विरुद्धमा उहाँहरूले गर्नुभएको त्यो जुन आचार संहिता उल्लङ्घन गर्नुभएको छ नि, त्यो विषयमा परेको उजुरीको बेहोरा र उहाँहरूले दिनुभएको प्रतिक्रियाको बेहोरा दुवैलाई हेरेर कतिको मेल खान्छ, कतिको आयोगलाई उहाँहरूले दिएको विवरण चाहिँ वास्तविक विवरणमा आधारित छैन, झुटा विवरण छ भन्ने कुरो देखिन्छ। कतिपय अब उजुरी पनि झुटा हुन सक्छन् नि, उजुरी सबै सत्य त हुँदैन। त्यसैले उजुरी र उहाँहरूले दिएको प्रतिक्रिया र वस्तुगत प्रमाणले देखाउने विषयलाई आधार मानेर अनि हामी चाहिँ यसलाई निर्णय निचोड्न पुग्छौँ।
अहिले विशेष गरी सामाजिक सञ्जालबाट हुने आचार संहिता उल्लङ्घनको घटनाहरू रोक्न अलि बढी चुनौती देखिन्छ, यसमा आयोगको तयारी के छ?
हो, तपाईँले ठिक प्रश्न गर्नुभयो। के हो भने यो सामाजिक सञ्जालबाट चाहिँ बढी आचार संहिता उल्लङ्घन गर्ने प्रयोजनको लागि एउटा उम्मेदवारलाई उचाल्ने, अर्कोलाई खिसीट्यौरी गरेर झार्ने लगायतका विषयहरू धेरै टड्कारो विषय हो। यो विषयमा हामी निरन्तर रूपमा सामाजिक सञ्जालका समाचार सम्प्रेषक मित्रहरूसँग नजिक रहेर अन्तर्क्रियामा छौँ। जस्तो म तपाईँलाई भनौँ कि हामीले सातै प्रदेशमा सामाजिक सञ्चालनमा संलग्न हुने पत्रकार मित्रहरूसँग हामीले अन्तर्क्रिया गरिसक्यौँ। ल है, पहिलाको जस्तो छैन, अहिले चाहिँ यस्तो यस्तो छ। सामाजिक सञ्जाल सञ्चालन गर्ने सञ्चार गृह र सञ्चारकर्मी लगायतले यो आचार संहिता परिपालन गर्नुपर्छ है भनेर हामीले अन्तर्क्रियाबाट सातै प्रदेशबाट सकेर हामीले केन्द्रीय स्तरमा फेरि सबै अगुवा सञ्चारकर्मी, फोटो पत्रकार लगायत सबै सञ्चारकर्मीहरूसँग हामीले अन्तर्क्रियामा सहभागिता देखायौँ। हाम्रो निर्वाचन आयोगमा कल सेन्टर खडा छ। त्यसको अतिरिक्त हामीले विभिन्न क्षेत्रबाट विज्ञता हासिल गर्नुभएको विज्ञहरूको समूहबाट एउटा समिति गठन गरेका छौँ, हैन? र त्यहाँबाट यो साइबर विभिन्न प्रकृतिका अपराधहरू हुन्छन् नि, जुन सामाजिक सञ्जालमा देखिने, अब व्यक्तिले कसैले छदमवेशी नामबाट गर्छ, कसैले आफ्नै नामबाट गर्छ, कसैले अर्काको नामबाट गरिदिन्छ, त्यो चाहिँ वास्तवमा कसले चाहिँ त्यस्तो क्रिया गरेको हो त भनेर त्यो छानबिन गर्न हाम्रो छानबिन समिति 24 घन्टा कार्यरत छ, एकछिन मात्रै पनि होइन, 24 घन्टा। तपाईँले पनि अहिले त्यहाँ निर्वाचन आयोगको कल सेन्टरमा फोन गरेर बुझ्नु भने के के छ भनेको त भरेर तपाईँलाई सबै आउँछ। हामी 24 घन्टा त्यो सुविधामा राखेका छौँ। र त्यसरी गठन भएको सेलले कसैले आचार संहिता उल्लङ्घन गरेको छ भन्ने कुरो देख्यो भने, पत्ता लगायो भने र त्यसलाई चाहिँ पहिला आफैले हेर्छ, अनि हेरिसके पछाडि होइन त्यहाँ त साँच्चीकै कसुर भएको रहेछ भनेदेखि उजुर गरेर आयोग समक्ष ल्याउँछ, आयोगले निर्णय गर्छ।
यो उजुरीको लागि सर्वसाधारणलाई आयोगले के कस्तो व्यवस्था गरेको छ? जस्तै सर्वसाधारणको तर्फबाट पनि यो निर्वाचन आचार संहिता उल्लङ्घन भयो भने उजुरी गर्न चाहनेहरूको लागि
उजुरी त तपाईँले एकदम सजिलो छ। कसैले लिखित उजुरी गर्न सक्नुहुन्छ, लिखितमै गर्नुहोस्। कसैले टेलिफोनबाट उजुरी गर्नुहुन्छ, टेलिफोनबाट टिपेर पनि उजुर गर्न सकिन्छ, होइन? अनि निर्वाचन आयोगको ध्यानाकर्षण गराउँछु यो विषयमा यहाँनिर उल्लङ्घन भयो भनेर सामाजिक सञ्जालमा राखिदिनु भयो र निर्वाचन आयोगको नोटिसमा आयो भने कारबाहीको विषय त्यहीँबाट उठाउनुहुन्छ। एकदम सजिलो छ। कसैले यो फिराद र प्रत्युत्तर लेखे जस्तो एकदम बृहत्तर लेखेर सजाय गरिपाउँ भनेर एकदम 5 पन्ने फिराद लेखेर जानु पर्दैन। एकदम ढुक्क छ। तपाईँले 2 लाइनको एउटा आचार संहिता उल्लङ्घन भयो भनेको मेयर इन्फर्मेसन दिनुहोस्, त्यो काफी भयो।
आयोगमा आचार संहिता उल्लङ्घनको उजुरी परेपछि सामान्यतः कति दिनभित्र यसको टुङ्गो वा किनारा लाग्छ?
अब कानुनले चाहिँ यति समयभित्र निर्णय गरिसक्नुपर्छ भनेर परिभाषा गरेको छैन। हेर्नुहोस् है, अब अहिले आचार संहिता उल्लङ्घन गर्ने अनि निर्वाचनको परिणाम घोषणा भइसकेपछि त्यो निर्णय गर्ने त्यसको के अर्थ रह्यो र? त्यो पनि रहेन। विषयवस्तुको गाम्भीर्यता हेरेर तत्क्षणै निर्णय हुन्छ। तर कसैको विरुद्धमा उजुर परेको छ भने उसलाई प्राकृतिक न्यायको सिद्धान्त बमोजिम उचित सुनवाईको मौकाबाट वञ्चित गरिन्न है। सुनवाईको मौका दिइन्छ, समय थोरै दिइएला, महिनाको सट्टा दिनमा दिइएला, हप्तामा दिइएला, हप्ताको सट्टा दिनमा दिइएला, दिनको सट्टा घन्टामा दिइएला। अब अझै त्यो भन्दा बढी गम्भीर प्रकृतिको देख्यो भने मिनेटमा दिएला। अब तत्क्षणै फिल्डमै गएर ती ठाउँको ठाउँै हेर्नुपर्ने होला। त्यो त विषयवस्तुको गाम्भीर्यता अनुसार हुन्छ। अब कुनै ठाउँमा एकदम गम्भीर प्रकृतिको कसुर भइरहेछ, त्यो कसुर तत्काल नियन्त्रण गरेन भने त्यसको परिणाम भयङ्कर आउँछ र त्यो कुरो चाहिँ आयोगलाई विश्वास लाग्यो भने हामी नै तुरुन्तै फिल्डमा पनि जान सक्छौँ। वस्तुगत रूपमा विश्लेषण गर्छौँ, प्रमाणले त्यसलाई पुष्टि गर्नुपर्छ।
भनेपछि यसपटक निर्वाचन आयोग निर्वाचन आचार संहिता कार्यान्वयनको लागि
एकदम ढुक्क छ। तपाईँले भन्नुहुन्छ, यही टिभी मार्फत भन्नुहुन्छ, ओहो यसपटक त निर्वाचन आयोगले निर्वाचन आचार संहिता वास्तवमै कार्यान्वयन गर्यो है, र जुन जुन ठाउँमा उल्लङ्घन भएको छ त्यसमा अनुगमन गरेर कडाइका साथ कार्यान्वयन गर्यो भन्ने कुरो तपाईँले फेरि भन्न पाउनुहुन्छ।
स्थानीय सरकार जनताको सबैभन्दा नजिकको एवं घरदैलोको सरकार हो। यही सरकारको नयाँ नेतृत्व चयनका लागि 79 राजनीतिक दल चुनावमा भाग लिँदैछन् भने कुल 1 करोड 77 लाख मतदाता छन्।
आउँदो वैशाख 30 गते हुने स्थानीय तहको निर्वाचनमा करिब 1.75 करोड मतदाता हुने भएका छन्। निर्वाचन आयोगले यसपटकको निर्वाचनमा देशभर 1,77,33,723 जना मतदाता कायम भएको जानकारी दिएको छ। नेपालको निर्वाचनको इतिहासमै पहिलो पटक निर्वाचन हुने दिनभन्दा अघिल्लो दिनमा 18 वर्ष उमेर पुगेका सबैलाई मतदानको अधिकार हुने व्यवस्था लागू गरिएको छ। विगतका निर्वाचनहरूमा सरकारले निर्वाचनको मिति घोषणा गरेको दिनलाई नै निर्वाचन आयोगले कट अफ डेट तय गर्ने गरेको थियो र सोही कट अफ डेटका दिन 18 वर्ष पुगेकाहरूले मात्रै मतदान गर्न पाउने व्यवस्था हुने गरेकोमा यसपटक निर्वाचन आयोगले नयाँ व्यवस्था गरेको हो। वैशाख 30 गते निर्वाचनको मिति तोक्ने निर्णय मन्त्रीपरिषदको बैठकले माघ 24 गते गरेपछि त्यसको भोलिपल्टदेखि नै निर्वाचन आयोगले मतदाता नामावली सङ्कलन कार्य स्थगित गरेको थियो। माघ 24 गतेसम्म नामावली दर्ता गराएका तर वैशाख 29 गते 18 वर्ष उमेर पुग्ने नागरिक मतदाता हुन पाउने गरी आयोगले कट अफ डेट तय गरेको हो। यसो गर्दा करिब 2 लाख थप युवा युवतीले मतदान गर्न पाउने व्यवस्था बनेको निर्वाचन आयोगले जानकारी दिएको छ। कुल मतदाता मध्ये 89,92,010 जना पुरुष, 87,41,530 जना महिला रहेका छन्। निर्वाचन आयोगले यसपटकको निर्वाचनमा पुरुष वा महिला भनी लैङ्गिक पहिचान नभई लैङ्गिक पहिचान अन्य वर्ग रहेका मतदाताहरू 183 जना रहेको जानकारी दिएको छ। सबैभन्दा बढी मतदाता मोरङमा 7,15,223 जना रहेका छन् भने सबैभन्दा कम मनाङमा 6,496 जना मतदाता रहेका छन्। 5 वर्षको अवधिमा 36 लाख मतदाता थपिएको निर्वाचन आयोगले जानकारी दिएको छ। 2074 सालमा भएको स्थानीय तहको निर्वाचनमा 1,40,74,424 मतदाता रहेका थिए। यो पटक 36,59,299 जना मतदाता बढेर 1 करोड 77 लाख पुगेको आयोगले जानकारी दिएको छ। 2074 सालकै प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा मतदाता सङ्ख्या 1 करोड 54 लाख रहेका थिए। प्रदेश र प्रतिनिधि सभाको निर्वाचन 2074 सालको मङ्सिर 10 गते र 21 गते भएको थियो। 2074 सालमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनको आधारमा भने यसपटकको निर्वाचनमा 23 लाख मतदाता बढेका छन्। स्थानीय तहका हिसाबमा सबैभन्दा धेरै मतदाता काठमाडौँ महानगरपालिकामा देखिएको छ। काठमाडौँ जिल्लाभरि 6,37,775 मतदाता रहेकामा काठमाडौँ महानगरपालिकामा मात्रै 3,00,242 मतदाता रहेको आयोगले जनाएको छ। काठमाडौँपछि सबैभन्दा धेरै मतदाता रहेको स्थानीय तहमा कास्कीको पोखरा महानगरपालिका रहेको छ। यस पालिकामा 2,07,712 मतदाता रहेका छन्। त्यसैगरी मतदाताका हिसाबले तेस्रो ठूलो पालिकाका रूपमा रहेको चितवनको भरतपुर महानगरपालिकामा 1,85,752 मतदाता रहेका छन्। सबैभन्दा कम मतदाता रहेका स्थानीय तहहरूमा मनाङको नार्पाभूमि गाउँपालिकामा 448 जना, मनाङकै चामे गाउँपालिकामा 711 जना र डोल्पाको छार्का ताङसुङ गाउँपालिकामा 967 जना मतदाता रहेको निर्वाचन आयोगले जनाएको छ। मनाङ विगतका निर्वाचनको समय जस्तै यसपटक पनि देशकै सबैभन्दा कम मतदाता भएको जिल्लाका रूपमा रहेको छ। यस जिल्लामा 6496 मतदाता रहेको निर्वाचन आयोगले जानकारी दिएको छ। देशभरिका 753वटा स्थानीय तहमा जनप्रतिनिधि निर्वाचित गर्ने यस निर्वाचनका लागि 10,756वटा मतदान स्थल र 21,955वटा मतदान केन्द्र तोकिएका छन्। सबैभन्दा धेरै मतदान केन्द्र मधेस प्रदेशमा 4189 रहने र सबैभन्दा कम कर्णाली प्रदेशमा 1385वटा मतदान केन्द्र रहने निर्वाचन आयोगले जनाएको छ। बागमती प्रदेशमा 4095, प्रदेश नम्बर 1 मा 4051, लुम्बिनी प्रदेशमा 3832, गण्डकी प्रदेशमा 2300 र सुदूरपश्चिम प्रदेशमा 2103वटा मतदान केन्द्र रहने आयोगले जनाएको छ। यसैबीच स्थानीय तहका जनप्रतिनिधिले अब राजीनामा दिएर मात्रै उम्मेदवारी दिन पाउने भएका छन्। जनप्रतिनिधिले राजीनामा दिएर मात्र उम्मेद्वार बन्न पाउने निर्वाचन आचार संहिता विरुद्धको रिट सर्वोच्च अदालतले खारेज गरेको छ। सिन्धुपाल्चोकको हेलम्बु गाउँपालिकाका अध्यक्ष निमा ग्याल्जेन शेर्पाले दायर गर्नुभएको रिट अदालतले खारेज गरेपछि उम्मेदवारी दर्ता गर्नु अघि जनप्रतिनिधिको पदबाट राजीनामा दिनुपर्ने भनी निर्वाचन आयोगले जारी गरेको सूचना अनुसारकै व्यवस्था लागू हुने भएको हो।
आजलाई स्थानीय तह निर्वाचन विशेष यति नै। हरेक बुधबार र शनिबार यसै समय पुनः भेट हुने बाचासहित बिदा हुन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।